3 का सांसद हाम्रा आदरणीय नेतागण डिल्लीबहादुर चौधरीज्यू, त्यसैगरी आज हाम्रो स्थानीय निकायका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर तुलसीपुर नगरपालिकाका मेयर घनश्याम पाण्डेज्यू विशिष्ट अतिथि हुनुहुन्छ। त्यसैगरी मगर सङ्घ, छन्त्याल सङ्घ, चौधरी सङ्घ म नेतृत्व गरेर आउनुभएका मेरा आदरणीय मान्यजनहरूलाई र यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो तमु हृयूला छोजदी गुरुङ राष्ट्रिय परिषद् ईकाई कमिटी तुलसीपुर 3 दमारगाउँको तर्फबाट र तमु हृयूला छोजदी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिको तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद, सम्मान साथ हार्दिक धन्यवाद गर्न चाहन्छु। छ्याजलो नमस्कार स्वीकार दिनुहोला। म आज हजुरहरूको सामने फेरि पनि उपस्थित भएको छु र यहाँ टाढा टाढाबाट आउनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरूलाई कुनै कठिनाइ भएको होला, कुनै हाम्रा बुवा आमाहरूलाई पनि अलि गाह्रो गाह्रो भएको होला, उहाँहरूले माफ गरिदिनु होला। हामीले व्यवस्थितसँग केही गर्न सकेका छैनौँ र आज यो जुन मेलामा टाढा टाढाबाट आइदिनु भएको छ, यो जुन मेलामा एउटा शोभा बढाइदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै हार्दिक सम्मान व्यक्त गर्दछौँ। र मलाई अब धेरै समयले पनि डाँडो काटिसकेको छ। जुन हाम्रो मेयर साहबले वचनबद्ध गरिसक्नु भएको छ, यो गुम्बाको प्राङ्गणलाई हामी केही गर्छौँ भनेर उहाँले आश्वासन दिइसक्नु भएको छ। तर डिपिआरको सन्दर्भमा उहाँले भन्नुभयो डिपिआर गर्नुहोस् भन्नुभयो। डिपिआर हामीले बनाइसकेका छौँ, डिपिआर बनाइसकेका छौँ, तर फाइल मात्रै पेस भएको छैन। त्यसै गरी हाम्रा वडा नम्बर 3 का वडा अध्यक्षले नि भन्नुभयो 5 लाखको लागि एउटा सानो लामा बस्ने एउटा भवन बनाउने र एउटा यसो मिटिङ हुँदाखेरि केही छलफल गर्ने सानो कोठाको इस्टिमेट हामीले सायद अस्ति पनि गराइसकेका छौँ। मैले उहाँहरूलाई एकदम अनुरोध गर्न चाहन्छु, यो एउटा तमु हृयूला छोजदी गुरुङ राष्ट्रिय परिषदको कार्यक्रम होइन, यो हामीले एउटा नेतृत्व मात्रै लिएका हौँ। यो सबैको यो मेला, यो पर्व मात्रै हो हजुरको यो लोसार भन्ने तमुहरूको। र हामी यहाँ तमुहरू मात्रै छैनौँ, यो तमुहरू मात्रै भएर यो मेला लाग्ने कुरा आउँदैन। यो सारा हेर्नु न, यति टाढा टाढाबाट व्यापार गरेर व्यापार लिएर आउनु भएको छ, टाढा टाढाबाट यो मेलाको लागि आउनु भएको छ। अनि त्यस कारणले यो ठाउँ यति राम्रो ठाउँ छ कि कुरा गरी साध्य छैन। मौसमको पनि त्यति राम्रो, हावा पनि एकदम त्यत्तिकै नै लाग्छ, बाटो पनि बिस्तारै बिस्तारै पिच हुँदै गएको छ। म उहाँहरूलाई एउटा अनुरोध गर्न के चाहन्छु भनेपछि प्रदेशले बनाएका बाटाघाटाहरू नालासहितका पिच बन्दै तलबाट आएको छ, तर हाम्रो यो जुन ठाउँमा नाला बिना नालाका पिचहरू बनाएको छ, एउटा दुर्भाग्य। किनभने चाहिँ विकास गर्नुपर्छ भने चाहिँ एउटा दिगो विकास गरिदिनुहोस्। मैले मेयर साहबलाई, हाम्रो मान्यज्यू डिल्लीबहादुर चौधरीलाई नै अनुरोध गरेँ, दुनियाँ वडामा नालासहितको पिच बनेको छ, तर हाम्रो यो तुलसीपुर 10 साबिक 10 हालको 3 मा बिना नालाको पिच बनाएको छ। अहिले हजुरहरूले गएर माथि हेर्दै जानुहोस्, माथि कार्तिक महिना गरेको पिच अहिले भत्त भिङ्ग भएको छ। ल हेर्नुहोस् कस्ता खालका यिनी विकास हुने हेर्नुहोस्। हजुर स्थानीय निकायको नेता हुनुहुन्छ, प्रदेशको नेताहरू बस्नु भएको छ, बाटोका दुर्दशा हेर्नुहोस् त यो बाटोको। त्यस कारणले हामी जनता हेर्नुहोस्, तपाईँहरूलाई हामीले भोट दियौँ, ठुलो बनायौँ अनि कार्यालयमा सम्हाल्ने बनायौँ, तर वास्तवमा हामीले भनेका जुन हामीले माग गरेका विकासहरू हुन सकेका छैनन् यो दमार गाउँमा। तर कार्यक्रममा बोलाएर हामीलाई टर्चर गरे गुरुङले भन्नुहोला, तर त्यस्तो चाहिँ नसोधिदिनु होला फेरि। तर जुन काम हुन्छ भने राम्रो विकास होस्, दिगो विकास होस्।
यो गुम्बाको हकलाई अहिलेसम्म अब यहाँ हाल्छौँ हाल्छौँ त धेरैले भन्नुभएको छ, तर त्यहाँ केही पनि भएको छैन। मेरो अनुरोध, हाम्रो त्यो यो तमु हृयूला छोज धी गुरुङ राष्ट्रिय परिषदको अनुरोध, इकाइ कमिटीको अनुरोध, छिटोमा छिटो यो 76 सालको यो बजेटमा हजुरहरूले राम्रोसँग कमसेकम 40-50 लाख रुपियाँ हालिदिनुहोस्। त्यो नै बहादुरी हो। गुम्बा राम्रो बन्नु पर्यो, संरचना राम्रो हुनु पर्यो। हाम्रो आदरणीय मान्य दिल्लीबहादुर चौधरीले भन्नुभयो, यहाँको गुरुङको वेशभूषा, गुरुङको आज फल्ना ठाउँ जाउँ, गुरुङको पहिचान गरौँ, गुरुङका वेशभूषा गरौँ, गुरुङका खाना खान जाउँ। के खाने यहाँ आएर यो डाँडामा के छ खाने? केही छ यो डाँडामा आएर खाने? हाम्रा नेतागणहरूले खै अहिलेसम्म 2068 साल फागुन 28 गते निर्माण भएको यो गुम्बा हो। गुम्बा अहिलेसम्म एउटा मेरो एकदम आदरणीय साथी, उहाँलाई मैले पटक पटक मान गर्छु, सम्मान गर्छु, कमल कुमार आचार्यले दिएको त्यो पैसाबाट हामीले बनाएका उहाँको एउटा ब्राह्मणको बच्चाले 1,50,000 रुपियाँ हामीलाई यो तमु हृयूला छोज धी इकाइ कमिटी 10 दमारगाउँलाई उहाँले सहयोग गर्नुभएको थियो। मैले उहाँलाई पटक पटक हार्दिक सम्मान गर्छु। उहाँको आमा पनि उहाँ आउनु भएको छ, उहाँलाई मैले दसौँला हात जोडी बिन्ती गरी नमस्कार पनि गर्न चाहन्छु। तर तपाईँहरूले यो गुम्बालाई, यो ठाउँलाई, यो 10 नम्बरका वडावासी, साबिक 10 नम्बरको वडावासीलाई अलि हेपाका पारा भएको छ। यो राम्रोसँग बुझिदिनु होला। हेर्नुहोस्, भोट माग्दा जो पनि सानो हुन्छ, भोट खिचिसकेपछि जसले पनि हातै तान्ने हातै पछार्ने कुराहरू हुन्छ। हेर्नुहोस्, हाम्रो चाहे वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, चाहे मेयर साहब, चाहे सांसदज्यूहरू, जसका कुरामा तिनै हुन्। तर तपाईँहरूले यो ठाउँमा रमणीय बनाएर देखाउनुहोस्, त्यो नै बहादुरी हो। त्यस कारणले मोहनले यस्तो भन्यो, कार्यक्रम बोलायो अनि नाना कुरा सुनायो भनेर त्यस्तो अन्यथा नसोचिदिनु होला। यो हजुरलाई सल्लाह सुझाव हो। आउने चुनावमा राम्रो गर्नु भने राम्रै मत पाउनु होला, नराम्रो भने नराम्रो पाउनु होला। यति भन्दा म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि बाँच्छ भनेपछि योभन्दा भव्य र सभ्य, योभन्दा व्यवस्थित रूपले गुरुङको एउटा पहिचान, गुरुङको एउटा स्थल देखाएर तपाईँहरूलाई अर्को आउने 77मा हामीले देखाउने बाचा राख्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। मबाट कुनै बोल्ने क्रममा गल्ती भए क्षमा याचना माग्दै हजुरहरूलाई बिदाई।
दर्शक महानुभावहरू सबैले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। दर्शक महानुभावहरू ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद। र लागि म अनुरोध गर्छु। र यस पछाडि रोटीघर साइली माइली भन्ने गीतको पोलमा सहभागी हुने भाइ बहिनीहरू हेमन्त, जितेन्द्र, विशाल।
जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर, जुन लजाउँछ तिमीलाई देखेर।
दिलैमा, कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
मै पनि त त्यतै टोलाकी।
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा।
कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
आउँदै होला नि, साह्रै भेट्न मन लाग्यो हो। ए कान्छी, त्यो डालो यता ल्या त। ल। ए ऊ सोल्टीहरू पनि आइहाले नि।
आयो हो सोल्टिनी आयो, आरामै हुनुहुन्छ? ए कति राम्रो भएर बस्यो। आउन अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनु पर्ने, त्यसैले।
ए साइली, खै लाला गुन्द्री हाल्थे?
पर्दैन पर्दैन।
कस्तो भएको?
अब भोलि लाहुर गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल ल ल लौ त ल, बस केटा। बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्ने हो कि?
हुन्छ नि, हुन्छ
हुन्छ नि, ल नाच है त।
ल,
ल ठाडो भाकामा मात्र ठोक छैन, ठोक।
कैलाशैबाट ज्योतिमा झर्यो रिमै काँधैमा
सोल्टिनी, रात अझै बाँकी रहेछ। बसी बिहालो मनको धोको पनि पुरा भएन। माथि रामजी काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान खतम है।
भइहाल्छ सोल्टी।
झोला उता राख, झोला उता राख, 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 ल झ्याउरे मात्र ठोक छैन, ठोक ठोक ठोक।
चोखो माया साइली पिरती गाँसेता।
सोल्टिनी, रातभरि गाइयो नाचियो, अब बिहानीको मेरमेरी पनि हुन लाग्यो। भालेको डाकोमा देउराली काट्नु पर्ने।
सुख पनि झुल्कियो तारा पनि बेलायो, झन् उज्यालो भयो मायालु।
फुलबालाली झन् चढ्यो, छुट्ने बेला भइगयो, मुटु छिया पर्यो मायालु।
नरोइकन बिदा देऊ है।
यो मन कहाँ मान्छ, हाँसी हाँसी अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सना यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो। मेरो पनि सम्झना यो भित्र राख्नु है। माथि देउराली पुग्ने बित्तिकै तिमीको टक्क सम्झिन्छु नि सानो। म लाहोरबाट आउँदा तिमीलाई चुरा पोते सितोरी ल्याइदिन्छु नि। ल सानो, ल।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, आउँछु।
अनि डाँडा पाखा पानी परेर कहिले नबिर्सनु है, कहिले।
बिर्सिन्न सानो, बिर्सिन्न।
नरोई बस सानो, नरोई बस है, पर्खी बस है सानो, सम्झी बस है।
भन्छु सम्झनामा आइरहने नानीलाई, एउटा कुरा सुटुक्क भन्नु थियो सानीलाई। बिर्सु भन्छु सम्झनामा आइरहने नानीलाई, दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना। दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
हिजै राति सपनीमा देखेँ मैले तिमीलाई, सपनीमा एउटा चिठी लेखेँ मैले तिमीलाई। हिजै राति सपनीमा देखेँ मैले तिमीलाई, सपनीमा एउटा चिठी लेखेँ मैले तिमीलाई। देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना। देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
चौतारीमा भर एक्लै छ, पिरतीको घर एक्लै छ। चौतारीमा भर एक्लै छ, पिरतीको घर एक्लै छ।
तिम्रो घर आउन त मन लाग्छ नि, आउँथे तर यो मनको डर बेग्लै छ। तिम्रो घर आउन त मन लाग्छ नि, आउँथे तर यो मनको डर बेग्लै छ।
दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
तिमीलाई माया गर्ने कति छन्, तिम्रा लागि मर्ने कति छन्। तिमीलाई माया गर्ने कति छन्, तिम्रा लागि मर्ने कति छन्।
रूपले हुन्न मनले राम्रो हुनुपर्छ नि, मोहनी यो रूपैमा त भुल्ने जति छन्। रूपले हुन्न मनले राम्रो हुनुपर्छ नि, मोहनी यो रूपैमा त भुल्ने जति छन्।
दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
मन्दिरमा देउता भेटिन्छ, मन मन्दिरमा एउटा भेटिन्छ। मन्दिरमा देउता भेटिन्छ, मन मन्दिरमा एउटा भेटिन्छ।
विपनीमा भेट्न त त्यस्तै भइगयो नि, भेट्छु बरु सपनीमै न्यास्रो मेटिन्छ। विपनीमा भेट्न त त्यस्तै भइगयो नि, भेट्छु बरु सपनीमै न्यास्रो मेटिन्छ।
दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सना।
कन्जुसाइ नगरिदिनु हुन म अनुरोध गर्दै र पुरस्कार र प्रमाणपत्र लिइदिनु हुन म सादर अनुरोध गर्दछु। यस पछाडि ताली बजाइदिनु कन्जुस नगरिदिनु हुन म अनुरोध गर्छु। पुरस्कार र प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्छु। पवन चन्द भाइ पुरस्कार र प्रमाणपत्र। द्वितीय आउने भाइ नवराज विकलाई यहाँ आएर आफ्नो प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु।
यो बुद्ध शुभ म्युजिक छ नि, त्यसको चाहिँ नगर्नु, त्यसले कपिराइट हान्यो भने च्यानलले बन्द गरिदिन्छ।
यस पछाडि चम्चा दौड प्रतियोगितामा प्रथम आउने भाइ नवीन साई आएर प्रमाणपत्र र धन्यवाद मोहन गुरुङज्यू, आफ्नो स्थानमा बसिदिनु। सञ्चालन भएको घैँटा फोहोर प्रतियोगितामा प्रथम आउने भाइ चन्द्र प्रसाद न्युपानेलाई यहाँ आएर आफ्नो पुरस्कार र प्रमाणपत्र लिइदिनु हुन म सादर अनुरोध गर्दै पुरस्कार दिनु हुन म मिना गुरुङलाई अनुरोध गर्छु। ताली बजाएर सम्मान गरिदिन म अनुरोध गर्छु। मा प्रथम आउने सहभागी हुनुहुन्छ तारा गुरुङ, उहाँलाई यहाँ आएर प्रमाणपत्र र पुरस्कार लिइदिनु हुन म अनुरोध गर्दछु। दर्शक महानुभावहरू सबैले ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दै
ताम्रपत्र परे मैले शिलालेख ठोके, फेरि मौका तिम्रा मैमा आफ्नै दिलमा कोपे। तन पनि तिम्रै नाउँ, मनै तिम्रै नाउँ, तमसुकै गरिदिए धनै तिम्रै नाउँ। आफ्नो मन त, ए आफ्नो मन त, ए आफ्नो मन त मायामा घाइरहने, ए मायाको मन ढुङ्गामा जाइरहने।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिद्धि यो के डराइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना। पराना पराना संसार यस्तै रहेछ पराना।
घाट घाट पानी पिए फाट फाट छरे, तिमीसँग बोले हाँसे मन त उतै परे।
लागे लु लागे ज्यान त आँटो माथि, यसै हो जुनी तिमीलाई राख्छु दिलकै बाटो माथि।
व्यर्थै माया, ए व्यर्थै माया, ए व्यर्थै माया नभएर जाति त, ए एउटा हातले बज्दैन ताली त।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना।
स्थान हासिल गर्न सफल भाइ नोबेल कुमार डाँगी, नोबेल कुमार डाँगीलाई यहाँ आएर आफ्नो पुरस्कार र प्रमाणपत्र लिइदिनु हुन म अनुरोध गर्दछु। मिना गुरुङ पुरस्कार वितरणको लागि यहाँ स्टेज अगाडि आइदिनु हुन अनुरोध गर्छु। हिसाब दौड प्रतियोगितामा प्रथम आउने बहिनी सृष्टि विष्ट, सरस्वती महावि दमारगाउँ कक्षा 5 मा पढ्छिन् यिनले, यिनी प्रथम आएकी छिन्। यिनलाई पुरस्कार र प्रमाणपत्र लिइदिनु हुन म सादर अनुरोध गर्दछु। धन्यवाद।
जुदाएसी नजर जुदाएसी घामजुन पनि लाउरै छोड्यो तिमी उदाएसी। बनैमा बनैमा लाली गई हरायो त्यो मोरी काली मान्छे खाली क्यारन हो मैले क्यारन हो मलाई दोधारे गरायो दोधारे गरायो। उजाडायो जिन्दगीमा पार्यौ कान्छी झरी, पार्यौ कान्छी झरी, लुकी लुकी हेर्दा तिमीले नदेखे झैँ गरी। बनैमा बनैमा लाली गई हरायो त्यो मोरी काली मान्छे खाली क्यारन हो मैले क्यारन हो मलाई दोधारे गरायो दोधारे गरायो।
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेङ्गलोर सोचाइ आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि। भन भने साना उतै छ हाम्रै गाउँमा।
प्रयास गरौँ मैले साधना सधैँ खुसी राख्न सकु तिमीलाई मेरामा। जुनी जुनी रहोस् मेरो साथमा तिम्रो छाया, तिम्रो आशीर्वाद अनि तिम्रो अचम्मको माया। दैवले सधैँ खुसी बनाइदिउँ तिम्रो हातमा, खुसाउन पाऊ सधैँ पऱ्यो तिम्रो काखमा। झरनाको पानी भन्दा मिठो तिम्रो ममता, हिँड्न सक्नु साथ चाहियो चाहिएको क्षमता। टिक्न सक्ने शक्ति राखे एक्लै रुँदै सयो तिमीले, तर बुझिदिन्थ्यौ मेरा सबै आँसु पछि लुने। ससाना आवश्यकता पुरा गर्न पछि हटेनौ, हाम्रो भविष्यलाई लड्यौ आफ्नै ख्याल गरेनौ। महसुस हुँदैछ मेरा सबै कुरोहरू, आज पश्चाताप गर्दैछु। म तिमीलाई साँचो अति नेपाली तिम्रो कुरा दिन होला माफ गरिदेऊ मलाई। म तिम्रो गोदमा छु र तिम्रो मुहारमा सधैँ हाँस्नु हो तिम्रो सदैवको आयु हो। तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो, तिमी देवी तिमी नै मेरो दैव हो। तिम्रो मुहारमा सधैँ हाँस्नु हो तिम्रो सदैवको आयु हो। तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो, तिमी देवी तिमी नै मेरो दैव हो। सूर्यको साक्षी आमा तिम्रो छायाले, सर्वश्रेष्ठ रहनेछ आमा तिमी जहिले। रुखको किरा हुँदैन मुस्कुराएको मैले, म त प्रेम हुन ठुलो हुन त्यो म त ठुलो तिम्रो सानो नाग्न सकिँदैन माया कसले सक्छ नाग्न। त्यो कस्तो मानिस हो जसले सक्छ आफ्नो आमा त्याग्न, अरूको कुरा सुनेर सक्छ भाग्न।